Prime Live.
नमस्कार दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 का कारण यति बेला देश संक्रमणकालीन अवस्थाबाट अगाडि बढिरहेको छ। विश्वमा संक्रमणको अवस्थालाई हेर्ने हो भने यति बेला आतंकित भएको अवस्था पनि रहेको छ भने नेपालको सन्दर्भमा पछिल्लो अपडेटको कुरा गर्ने हो भने भरतपुरको कोभिड अस्पतालमा गरिएको परीक्षणका अनुसार धेरै संक्रमितहरूमा चाहिँ संक्रमण देखिएको छ। त्यसैगरी वीरगञ्जमा पनि, पोखरामा पनि पछिल्लो क्रममा कोरोना भाइरस संक्रमितको संख्यामा धेरै वृद्धि भएको छ। संक्रमितको पहिचान भएसँगै संक्रमितलाई कसरी व्यवस्थित गर्ने भन्ने खालका समस्या पनि सरकारका सामु रहेका छन् भने कतिपय संक्रमितहरू घरमै आराम गरिरहनु भएको छ, कतिपयको अवस्थाका अनुसार अस्पताल पुर्याउनु पर्ने अवस्था छ भने देशमा भएका अस्पतालहरूमा भेन्टिलेटर, आइसियु लगायतका सुविधाहरूको कमीका कारणले गर्दाखेरि हामीले कोरोना भाइरस संक्रमणलाई कसरी जित्न सक्छौँ भन्ने खालका चुनौतीका कुराहरू आएका भन्ने समाचारहरू पनि प्राप्त भइरहेका छन्। संक्रमण भएसँगै लक्षण देखिने र लक्षण देखिएसँगै यो व्यथाले गाज्दै लगेपछि धेरै अप्ठ्यारो अवस्थामा पुगेकाहरूले आफ्ना अनुभव सेयर गरेका अनुसार पनि हामी के भन्न सक्छौँ भने कोरोना भाइरस संक्रमणसँग जुझ्नका लागि हामीसँग यथेष्ट सेवा सुविधा, जनशक्ति लगायतको कुराहरूको कमी अझै पनि रहेको छ। पहिचान भइसकेपछि संक्रमितले आफूलाई कसरी व्यवस्थित गर्ने, आफू कसरी संयमता अपनाउने, कसरी आफूलाई मनोबल उच्च राख्ने लगायतका कुराहरूमा पनि निकै समस्या भएको चाहिँ पीडितहरूले बताइरहेका छन्, संक्रमितहरूले बताइरहेका छन्। पछिल्लो पटक वीरगञ्जमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै 45 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ र त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा हामी हाम्रा सहकर्मी आरोहण शाहसँग कुराकानी गर्दैछौँ। आरोहणजी,
दृष्टिजी।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर, कोरोना भाइरस संक्रमणको यति बेला वीरगञ्जमा निकै ठूलो असर परिरहेको छ। पछिल्लो पटक पनि 45 जनामा संक्रमण देखिसकेको छ, जसमध्ये बढीभन्दा बढी चाहिँ वीरगञ्जवासी नै भएको समेत समाचार हामीले प्राप्त गरिसकेका छौँ। पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्।
दृष्टिजी, आजै जुन 45 जना सङ्क्रमित थपिएको छ त्यसमा 26 जना पर्साका रहेका छन् र 19 जना बारा जिल्लाका रहेका छन् र बाराका यो निजगढ नगरपालिका अन्तर्गत सबैबाट धेरै रहेको छ। र यो सङ्क्रमण भएसँगै आज पर्सा जिल्लामा पनि एक हप्ता आजदेखि थप निषेधाज्ञा थपिएको छ र आजदेखि नै अब 40 दिन निषेधाज्ञा लागेपछि आजदेखि पसलहरूको पनि मोडालिटी चेन्ज गरेर आजदेखि पसलहरू पनि खुलेको छ। 40 दिन बितिसक्दापछि आज मात्र पसल विगतको अलिअलि पसल बिहान खुलेको, तर फेरि दिउँसो बेलुका मात्र अब खुल्ने भएको छ दृष्टिजी।
हजुर, कति समयका लागि पसल खुलिएको हो, कसरी खोलिएको छ, यसबारेमा जानकारी गराउनुहोस् न आरोहणजी।
दृष्टिजी, पक्कै यो जुन हिजै भनौँ न वीरगञ्जवासी नै एउटा प्रहरी समेत गएर धरना दिएका पनि थिएन र त्यसपछि प्रशासन पनि एउटा सीमित समय तोकेको छ। बिहान 7 बजेसम्म, बिहान 4-5 बजेदेखि 7 बजेसम्म मात्र यो तरकारी लगायतका सामग्री खोल्ने पसल रहेको छ भने दिउँसो अब जोर बिजोर जस्तै अब आइतबार यो दक्षिणतर्फ रहेका पसलहरू खुल्ने भने सोमबार उत्तरतर्फ फर्केका पसलहरू खुल्ने, त्यस्ता हरेक बारका पसलहरू खुल्ने। जस्तै एउटा बाटोमा पूर्वतिर बाटो फर्केका पसलहरू हुन्छ भने जुन आइतबार खुल्छ र त्यस्तै सोमबार त्यही बाटोको अब पश्चिमतर्फ भएका पसलहरूले खोल्ने भने मङ्गलबार जब दक्षिणतर्फ फर्केका पसलहरू हुन्छ त्यसरी खोल्ने निर्णय गरेको छ। र पर्सा जिल्ला नै यो वीरगञ्जमा भनौँ यो पुरै वीरगञ्ज एउटा आर्थिक कारोबार नै नगरी थियो। त्यसले गर्दा अब यो पहिला जोर बिजोर प्रणाली पनि लगाउँदाखेरि बजारमा चहलपहल बढेको थियो। त्यसले गर्दा अहिले प्रशासनले आइतबार सोमबार यो पसल खोल्ने, मङ्गलबार यो पसल खोल्ने भन्ने बार अनुसार नै पसल खोल्ने निर्णय गर्छ। तर जुन यो तरकारीहरू फलफुल लगायतहरू बिहान र बेलुका 2-2 घन्टा खोल्ने निर्णय गरेको छ दृष्टिजी।
हजुर, अब बैंकका कर्मचारीलाई, सुरक्षाकर्मीलाई पनि कोरोना भाइरस संक्रमण देखियो भनिएको छ वीरगञ्जमा। यसरी कुन दिशातर्फ फर्किएको पसल कुन समयमा खोल्ने भनेर यस्तो किसिमको मापदण्ड बनाउँदाखेरि यो संक्रमणको जोखिम कम हुन सक्ने आकलन गरिएको हो अथवा के का लागि चाहिँ यो पसल खुल्ला गरिएको हो?
दृष्टिजी, धेरै दिन निषेधाज्ञा जब लगाएपछि हिजोसम्म 40 दिन निषेधाज्ञा थियो। त्यो निषेधाज्ञा क्रममा ब्याङ्क समेत बन्दको अवस्था थियो र विभिन्न वीरगञ्जका सबै पसलहरू पनि बन्द भएको थियो। त्यो 40 दिनको अवधिमा 13 दिन सेना पनि परिचालन गरिएको अवस्था थियो र त्यसले गर्दा वीरगञ्ज र पर्सा यता लगायतका विभिन्न ठाउँहरूको स्वस्थ नागरिकहरूको पुरै भनौँ न एउटा खाद्यान्न सामग्री नै पुरै अभाव हुन थालेपछि जनजीवन नै प्रभाव भएपछि प्रशासनले केही दिनको लागि मात्रै यो सीमित स्थान तोकेर पसलहरू खुले गरेको छ र त्यसले गर्दा सङ्क्रमण पनि अब कम गर्ने र मान्छेहरू जुन यो भोक भोकी एउटा जुन गुनासो बढिरहेको छ त्यसले पनि अलिक कम हुन्छ भन्नेले प्रशासन आजदेखि खोलिएको छ। र यो जुन सङ्क्रमण जसरी खोलिएको छ पसल त्यसलेमा पनि प्रहरीको निगरानी र यो वीरगञ्जका जुन तिनटै तहका राजनीति सबैका राजनीतिका अगुवा प्रतिनिधिहरू 5-5 जनाले भोलिन्टियर हरेक पार्टीका 5 जना प्रतिनिधि भोलिन्टियर गरेर त्यो जुन स्थानमा खुला गरिएको छ त्यहाँका नागरिकहरू त्यहाँ खटेको हुन्छ र सुरक्षाकर्मीको साथमा नै पसलहरू खुलेको छ। र एउटा पसल खुलेको त्यसको 10 किलो त्यो परि नै एउटा अर्को सञ्चालन गर्ने पनि उनीहरूको रहेको छ र यो प्रशासन बिना नै यो पसल नखोल्नेहरूले पनि कारवाही गर्नेको पनि बताइएको छ। तर यो जुन पर्सा जिल्लामा एउटा विभिन्न ठाउँमा हेर्दाखेरि मास्कहरू र सेनिटाइजरहरूको पनि व्यवस्था वितरण र लगायतका कार्य पनि जारी रहेको छ। दृष्टिजी,
हजुर, अब यो जनजीविकाको सवाललाई व्यवस्थित गर्नका लागि, यसलाई अलिक सरल बनाउनका लागि प्रशासनले यस्तो किसिमको तयारी गरेको छ होला। तथापि वीरगञ्जमा कोरोना भाइरस संक्रमणको वृद्धि भएसँगै त्यहाँ जुन किसिमको जनशक्तिको अभाव छ भनिएको थियो, आइसियु लगायत भेन्टिलेटरको अभाव छ भनिएको थियो, जनशक्तिकै पनि कमी छ भनेर एक खालको आवाज उठिरहेको थियो, त्यो क्रम भने अहिले केही घटेको छ? सामान्य उन्मुख हुँदैछ अवस्था?
अब जसले यो सङ्क्रमण बढिरहेको छ, डिस्चार्ज हुने पनि सङ्ख्या पनि बढिरहेको छ। हिजै 21 जनाले कोरोना जितेर घर फर्केको छ र एउटा वीरगञ्जमा हिजो एउटा जुन यो प्लाज्मा थेरापीबाट उपचार गर्ने गरेका थिए, शनिबारदेखि त्यो एकजना सल्लाहका गर्छ, त्यसले 72 घन्टापछि उनको स्वास्थ्य पनि अवस्था सुधार भइसकेको छ अस्पतालबाट। तर त्यसै सुधार भएसँगै नै एउटा पर्सामा विभिन्न पहलपछि प्रदेश 2 को एउटा प्लाज्मा केन्द्र स्थापना गरेको छ र हिजो 5 जनाले कोरोना जितेर आएका व्यक्तिहरूले आफ्नो प्लाज्मा डोनेट गरेका छन्। र अब जुन यो वीरगञ्जमा एउटा मृत्यु दरहरू पनि बढिरहेका छन् लास्ट विकमा, अब त्यसलाई पनि घटाउने यो स्थापना गरिएको छ र त्यसले गर्दा अब जुन निको कोरोना लक्षण देखिएकाहरूमा एउटा सम्बन्धित कोरोना लक्षण देखे उनीहरूले अब प्लाज्मा थेरापीबाट नै उपचार सुरु गर्ने नारायणी अस्पतालले पनि तयारी गरिसकेको छ। र यो तयारी गरेकोमा पहिलोको परीक्षणमा पनि उनीहरू नारायणी अस्पतालका चिकित्सक लगायत नै सफल नै भइसक्यो। एकजनामा परीक्षण गर्दा उनी पुरै निको भइसक्यो र त्यसले गर्दा अब जुन एउटा वीरगञ्जमा पहिलादेखि नै सुरक्षाकर्मी र स्वास्थ्यकर्मी लगायतका थुप्रै सङ्क्रमित भएका थिए, तर वीरगञ्जमा जुन एउटा स्वास्थ्यकर्मीमा लागिसकेपछि एउटा जनशक्तिको अभाव खेपिरहँदा पनि अहिले जुन वीरगञ्जकै चिकित्सकहरूले एउटा राम्रो सफलता पनि पाएको छ र त्यसले सरकारले पनि अहिले जुन त्यसमा ध्यान दियो भने त्यसले वीरगञ्जमा भोलिको दिनमा सङ्क्रमण पनि कम हुन्छ भने चिकित्सकहरूले बताएका छन्। दृष्टिजी,
जनमानसले चाहिँ पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का बारेमा कस्ता किसिमका कुराकानी गर्छन्, उनीहरू कसरी संयमता अपनाइरहेका छन्, सतर्कता अपनाइरहेका छन्, यस विषयमा थोरै जानकारी गराउनुहोस् न।
दृष्टिजी जसले यो वीरगञ्जमा एउटा खास सबभन्दा अहिले चुनौती पहिलादेखि नै झेलिरहेको थियो र त्यसले गर्दा पनि सङ्क्रमण बढिरहेको थियो। एउटा आइसोलेसनको पनि यहाँ अभाव भइरहेको छ, त्यसले गर्दा अहिले थुप्रै मानिसहरू होम आइसोलेसन बढिरहेको छ र होम आइसोलेसन बस्दाखेरि आफ्नै घरमा होम आइसोलेसनको नाममा बस्दाखेरि सङ्क्रमण फैलिएको छ र चिकित्सकहरूको एउटा वीरगञ्जमा नै चिकित्सकको अभाव पहिलादेखि झेलिरहेको छ। अहिलेसम्म जुन हामीले सङ्क्रमित भएर निको पनि भइसकेको छ, करिब 150को हाराहारीमा वीरगञ्ज लगायतका ग्रामीण क्षेत्रकाहरू चिकित्सकहरू सङ्क्रमित भइसकेका छन्। यो अवस्थामा पनि सरकारले अहिलेसम्म कोभिड अस्पतालको अर्को विकल्प पनि खोजिएको छैन। जुन करिब दृष्टिले एउटा चाहिँ यो वीरगञ्जको रहेको जुन नेसनल मेडिकल कोभिड अस्पताल बनाउनको लागि करिब एक हप्ता अगाडि सरकारले प्रतिबद्धता जारी गरेको कि कोभिड अस्पताल अब नेसनल मेडिकललाई पनि सुचारू गर्ने भने अहिलेसम्म नेसनल मेडिकलले तयारी गरिरहेको छौँ, अहिले हामीले त्यसमा खटेको छौँ भन्ने बताइरहेको छ। एक हप्ता पत्र आइसक्दा पनि अहिलेसम्म नेसनल मेडिकलले आफ्नो अस्पतालभित्र कोभिड अस्पताल सञ्चालन गर्न सकिरहेको छैन। र यसले गर्दा पनि अब सङ्क्रमित कहाँ राख्ने भन्ने पनि अनौल एउटा भइरहेको छ। र त्यसले चिकित्सकहरूले पटक पटक भइरहेको छ, जति चाँडै हामीले आइसोलेट गऱ्यो भने वीरगन्जलाई भोलि हामीले एउटा सफलता पनि प्राप्त हुन सक्छौँ। तर यसमा न प्रदेश सरकार जुटेको छ न केन्द्र सरकार। प्रदेश सरकार विगतको दिनमा यहाँ वीरगन्जमै आएर एउटा सम्मेलन गरेर वीरगन्जमा 500 को कोभिड अस्पताल बनाएर निर्माण गर्छौँ हामी। होइन, अहिलेसम्म त्यो 2 महिना बितिसक्यो, तर पनि यहाँ वीरगन्जको कुन कोभिड अस्पताल बनाउने निर्णय कतै पनि देखिएको छैन। दृष्टिजी।
हस्, जानकारीका लागि धन्यवाद आरोहणजी, सुरक्षित रहनुहोला। वीरगञ्जको नारायणी अस्पताल स्थित प्रयोगशालामा गरिएको पछिल्लो PCR परीक्षणमा एकै पटक 45 जनामा कोरोना भाइरस संक्रमण भइसकेपछि हामीले त्यहाँको पछिल्लो अवस्था के रहेको छ भन्ने जानकारी लिएका थियौँ हाम्रा सहकर्मी आरोहण शाहसँग। पर्सामा 26 जना र बाराका 19 जनामा संक्रमण पुष्टि भएसँगै फेरि पनि वीरगञ्जमा यति बेला ठूलो संख्यामा कोरोना भाइरस संक्रमणको पुष्टि भयो र यो पुष्टिसँगै अब त्यहाँको अवस्था र पछिल्लो पटक वीरगञ्जेलीहरूबाट चाहिँ केही जीवनयापन सामान्य उन्मुख गराउनका निमित्त भनेर पसलहरू खोल्ने लगायतका कुरा पनि प्रशासनसँग समन्वय गरिरहेको र त्यो पनि अब छिट्टै नै सुरुवात हुने त्यसको तयारी गरिएको र कुन क्षेत्रबाट कतातर्फ फर्किएको पसललाई कुन दिन खोल्ने भनेर तयारीका साथ चाहिँ पसल खोल्ने तयारीहरू भइसकेको त्यो भइरहेको चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। जे जस्तो भए पनि वीरगञ्ज र वीरगञ्ज आसपासका सबैजनाले कोरोना भाइरस संक्रमणको यो युद्धमा हामी रहेका छौँ लगायतका कुराहरूमा चाहिँ ध्यान राख्दै यहाँहरूले जनजीविकालाई सामान्यतर्फ बनाउनुहोला, सामान्य उन्मुख गराउनुहोला भन्ने हामी चाहन्छौँ। अब भने हामी चितवनतर्फ लाग्नेछौँ। चितवनमा पनि कोरोना भाइरस संक्रमणको अवस्था बढ्दो रहेको छ र पछिल्लो अपडेट के छ हामी हाम्रा सहकर्मी रबिना पौडेलबाट जान्दछौँ। रबिनाजी।
हजुर दृष्टिजी,
हजुर, पछिल्लो पटकको कोरोना भाइरस संक्रमणले चितवन र आसपासको क्षेत्रलाई पनि निकै अप्ठ्यारो स्थितिमा पुर्याइरहेको छ। पछिल्लो अपडेट के छ तपाईँसँग?
पछिल्लो अपडेट अनुसार चाहिँ आज मात्र चितवनमा 106 जनामा कोरोना पोजिटिभ देखिएको छ भने 106 जना मध्ये 74 जना चितवनका रहेका छन् भने यो सँगै चितवनमा संक्रमित संख्या 933 पुगेको छ भने 765 जना आइसोलेसनमा छन्, 175 जना निको भएर घर फर्किसकेका छन् भने चितवनका मात्रै 11 जनाको मृत्यु भइसकेको छ।
हजुर, अब यो पछिल्लो पटक यतिका जनामा 106 जनामा संक्रमण पुष्टि भइसकेको छ। संक्रमितलाई कसरी व्यवस्थापन गरिएको छ, होम आइसोलेसनमा कसरी राखिएको छ, अस्पताल प्रशासनमा व्यवस्था कसरी गरिएको छ, यस विषयमा पनि यहाँले रिपोर्टिङ गर्नुभएको छ होला, बुझ्नु भएको छ होला, त्यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न।
पछिल्लो समय आइसोलेसन कक्षहरू भरिँदै गएपछि सरकारी हस्पिटल भरतपुर हस्पिटलमा आइसोलेसन कक्ष बढाइएको छ भने प्राकृतिक चिकित्सालय बागेश्वरी भनेर पनि आइसोलेसन थपिएको छ पश्चिम चितवनमा भने पूर्वी चितवनमा रत्ननगर बकुलर अस्पतालमा आइसोलेसन थप गरेर राखिएको छ भने होम आइसोलेसनमा बस्नेहरूलाई चिकित्सकको सहकार्यमा चिकित्सकसँग सल्लाहमा बस्ने गरी एउटा नम्बरहरू दिएर होम आइसोलेसनमा बस्नेलाई सहजीकरण गरेर राखिएको छ।
हजुर, होम आइसोलेसनमा बस्नेहरूबाट अस्पताल प्रशासनले अथवा अझ भनौँ अस्पतालबाट चाहिँ सही तरिकाबाट गाइडलाइन्स भएन, के कस्तो किसिमले बसिराखेको छ त्यो विचार पुर्याइएन भन्ने खालका गुनासाहरू आइरहेका थिए। चितवनको फेरिफेरीमा कुरा गर्दाखेरि यसको अवस्था कस्तो छ?
चितवनको पेरिफेरीमा कुरा गर्दाखेरि चितवनमा होम आइसोलेसनमा बस्नेको सङ्ख्या अलिक कम नै छ। जो होम आइसोलेसनमा बस्नु भएको छ अलिकति शिक्षित वर्गका बुझेका मान्छेहरू मात्रै बस्नु भएको छ भने उहाँहरू आफू आइसोलेसनमा बस्दाखेरि आफैले आफ्नो केयर गर्ने, डक्टरहरूसँग सहजीकरण गर्ने, सल्लाह गरेर मात्रै डक्टरहरूले भनेअनुसारले गर्ने गरिराख्नु भएको छ।
हजुर, अस्पतालमा कुनै त्यस्तो जटिल केसहरू र पछिल्लो अवस्थामा चाहिँ सङ्क्रमणको अवस्था अलिकति नाजुक हुँदै गएको, अस्पताल प्रशासनले तयारी गर्न नसकेका खालका कुराहरू पनि सर्वत्र आइरहेका छन्। चितवनको कन्डिसन के छ यसमा?
चितवनमा पनि पछिल्लो समय भेन्टिलेटरमा बस्नेको सङ्ख्याहरू बढ्दै गएको थियो भने जटिल केसहरू धेरै भएका कारण भेन्टिलेटरको समेत अभाव भएको थियो। त्यो सँगै अहिले चाहिँ सरकारी अस्पताल भरतपुर अस्पतालमा भेन्टिलेटर पनि बढाएर 16वटा पुर्याइएको छ भने जटिल केसहरूलाई अहिले निजी अस्पतालले समेत चितवनमा चाहिँ कोरोना सङ्क्रमितको उपचार गर्न थाल्नु भएकोले केही मात्रामा सहज भएको छ।
हजुर, जानकारीका लागि धन्यवाद रविनाजी, सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो रविना पौडेल, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनमा पछिल्लो पटक 106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र संक्रमितहरूमध्ये केही चाहिँ घरमै आइसोलेसनमा, होम आइसोलेसनमा बस्नु भएको छ भने लक्षण देखिएका र अवस्था अलिकति नाजुक भएकाहरू अस्पतालतर्फ लाग्नु भएको छ। यसरी कोरोना भाइरस संक्रमणको महायुद्धमा चौतर्फी रूपमा सबैतिरका स्थानीयवासीहरू जुधिरहँदाखेरि काठमाडौँको अवस्था पनि नाजुक नै रहेको छ र पछिल्लो पटक काठमाडौँमा पनि संक्रमणको संख्या बढ्ने एउटा खालको स्थिति रहिरहँदाखेरि हिजो मात्रै भएको रथ यात्रा र त्यहाँ देखिएको संक्रमणकालीन जुन किसिमको अवस्था भयो, यो अवस्थाबाट पनि संक्रमणको जोखिम बढ्न सक्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। आज बिहान गण्डकी प्रदेशमा पनि कोरोना भाइरस संक्रमणको कारणले गर्दा 40 जनामा चाहिँ संक्रमण भएको हामीले समाचार प्राप्त गरिसकेका छौँ। 40 जनामा कोरोना भाइरस संक्रमण देखिएसँगै हामी त्यसतर्फ लाग्नेछौँ र हाम्रा सहकर्मीबाट बाँकी अपडेट लिने प्रयास गरिरहेका छौँ। कोरोना भाइरस संक्रमणको यो अवस्थाबाट पूर्वी नवलपरासी, नवलपुर लगायतका क्षेत्रहरूमा पनि संक्रमणको अवस्था बढ्दो छ। लमजुङमा पनि, तनहुँमा, त्यसैगरी स्याङ्जा, बागलुङ लगायतका क्षेत्रहरूमा पनि कोरोना भाइरसको संक्रमण बढेसँगै अब हामी पछिल्लो अपडेटका लागि कास्कीबाट हाम्रा सहकर्मी अनिता घिमिरेसँग जोडिन्छौँ। अनिताजी,
हजुर दृष्टिजी।
कोरोना भाइरस संक्रमणका कारणले गर्दा यति बेला विश्व नै अप्ठ्यारो अवस्थामा छ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। फेरि पनि कास्कीमा कोरोना भाइरस संक्रमणको पछिल्लो अपडेट हामीले प्राप्त गरिसकेका छौँ र यसको पछिल्लो जानकारी गराउनुहोस् न। 40 जनामा संक्रमण भनिएको थियो, अहिलेसम्म कस्तो छ अवस्था, पछिल्लो अपडेट गराउनुहोस्।
हजुर दृष्टिजी, पक्कै पनि अहिले विश्व नै कोरोना भाइरसको महामारीबाट आक्रान्त भइरहेको बेला नेपाल पनि त्यसबाट अछुतो हुन सकेको छैन। त्यसको असर देशभरि नै फैलिएको छ र त्यो सङ्क्रमणमा गण्डकी प्रदेश लगायत यहाँका विभिन्न 10वटा जिल्लाहरू पनि कोरोना सङ्क्रमणबाट त्यो मारमा परेका छन् भने आज मात्रै गण्डकी प्रदेशमा पछिल्लो पटक गरिएको अत्यावधिक विवरण अनुसार पोखरा महानगरपालिकाका विभिन्न 10वटा वडामा 16 जना सहित गण्डकी प्रदेशमा 40 जनामा सङ्क्रमण पुष्टि भएको छ र आज पोखरा महानगरपालिकामा 16 जना थपिनेहरूमा वडा नम्बर 15 का नेपाल प्रहरीमा कार्यरत 7 जना सहित अन्य सबै कन्ट्याक्ट ट्रेसिङबाट सम्पर्कमा रहनुभएकाहरूमा कोरोना पुष्टि भएको भनेर डाक्टर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी गराउनु भएको छ। अनि यो सँगै गण्डकी प्रदेशमा कुल कोरोना, कास्कीको मात्रै कुरा गर्नुपर्दा कास्कीमा कुल कोरोना सङ्क्रमितको सङ्ख्या 386 पुगेको छ भने कास्कीमा उपचार गरेर 222 जना घर फर्किनु भएको छ र हिजो मात्रै पोखरामा एकजना 37 वर्षीय जुन युवा आफूलाई सामान्य कोरोनाको सङ्क्रमण भएको भन्ने आशंकामा आफै स्वाब सङ्कलन गर्न गएर उहाँलाई स्वाब दिइसकेपछि रिपोर्ट आउँदा पोजिटिभ आएको थियो र उहाँलाई हिजो नै गण्डकी प्रदेशको सङ्क्रामक अस्पताल लेखनाथमा उपचारको लागि राखिएको थियो र अकस्मात उहाँलाई ज्वरो बढी आइसकेपछि र सास फेर्न समस्या भइसकेपछि उहाँलाई हिजो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जुन डेडिकेटेड अस्पताल भनेर यहाँ उपचारमा ल्याइएको, उहाँलाई अस्पतालमा ल्याएर आइसोलेसनमा राखे, आइसियुमा राखेको आधा घन्टामै उहाँको हिजो मृत्यु भएको छ। उहाँ अन्य जति पनि अब गण्डकी प्रदेशमा लगायत देशमै मृत्यु हुनेहरूमा पुरानो केही रोगबाट मृत्यु भएकाहरू, दीर्घ रोगीका सङ्क्रमितहरूको मृत्यु भएको छ भनेर भनिरहँदा हिजोको जुन 37 वर्षीय पोखरा लेक साइडका 37 वर्षीय एकदमै युवा यौन हुनुहुन्छ, उहाँलाई कुनै पनि रोग नभएको र अकस्मात उहाँलाई ज्वरो बढी आएर श्वास फेर्नको समस्याले गर्दाखेरि हिजो उहाँको मृत्यु भएको छ। उहाँमा यो सबै गण्डकी प्रदेशमा 18 जनाको मृत्यु भएको छ भने पोखरामा मात्रै कुरा गर्नुपर्दा 5 जनाले ज्यान गुमाइसकेका छन्। दृष्टिले
हजुर, अब अचानक यसरी आफै स्वाब सङ्कलन गरेर आफै फर्किएको एउटा सामान्य अवस्थामा रहेको कोरोना सङ्क्रमितको अचानक मृत्यु हुनुको पछाडि चाहिँ अब हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता लगायतका दीर्घरोगीहरूका कुराहरूमा चाहिँ अलिकति बढी जोखिम हुन सक्छ, डेथ रेट चाहिँ यिनीहरूमा बढी हुन सक्छ भनिरहँदाखेरि तपाईँहरूले डाक्टरहरूसँग केही कुराकानी गर्न भ्याउनुभयो अनिताजी यो विषयमा, कसरी यस्तो भयो?
यो विषयमा डाक्टरसँग कुरा गर्दा अलि उहाँमा कोरोना दुई किसिमको छ, एउटा सामान्य असर त्यति धेरै जोखिम नहुने र एउटा अलि छिटो नै त्यसले असर गर्ने, मानिसको ज्यान पनि लैसक्ने खालको कोरोना छ भनेर डब्लुएचओले पनि भनिरहेको अवस्थामा यहाँ पनि अब डाक्टरहरूबाट त्यो विषयमा बुझिसक्न नपाएको अवस्था छ भने हिजो मात्रै पनि गण्डकी प्रदेशमा 2 जनाले ज्यान गुमाउनु भएको छ। एउटा नवलपुरका पनि 37 वर्षीय युवाले चितवनको मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ उहाँको, र उहाँमा डायबिटिज र मृगौला सम्बन्धी समस्या भएको व्यक्ति हुनुहुन्छ भनेर डाक्टरले अस्पतालले पुष्टि गरिसकेको अवस्था छ।
अब यो पछिल्लो समयमा यसरी डेथ रेट पनि बढ्दै गएको छ, जनमानसमा आतङ्क फैलिएको छ कोरोना भाइरस सङ्क्रमणलाई लिएर। पछिल्लो पटक स्थानीय तहले, महानगरपालिकाले लगायत त्यहाँको सङ्घले के कस्तो किसिमको अरू तयारीहरू गरिरहेको छ? यथेष्ट मात्रामा पुगेको छैन त्यहाँ सेवा सुविधाहरू भन्ने कुराहरू रहिरहँदाखेरि उनीहरूले कसरी चासो, कसरी पहल कदमी अगाडि बढाइरहेका छन् अनिताजी?
पक्कै पनि दृष्टिजी, कोरोना भाइरस सङ्क्रमण बढिरहँदा कास्कीमा पनि गत भदौ 3 गतेदेखि 12 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो भने 12 गतेपछि निषेधाज्ञा हटाउँदै गर्दा केही शर्तहरू राखेर जुन जोर बिजोर प्रणाली लागू गरेको थियो 20 गतेसम्मको लागि, त्यो आजबाट समाप्त हुँदैछ र अब के कसरी अगाडि बढ्दैछ भन्ने विषयमा त्यो जानकारी त अब जिल्ला प्रशासन कार्यालयले साँझसम्ममा मात्रै जानकारी गराउने बुझिएको छ। र सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न पोखरा महानगरपालिकाले अब आइसोलेसन बेडहरू बनाउने, क्वारेन्टाइनहरूलाई थप्ने भनेर महानगरले जनाइरहेको छ भने आफ्ना जति पनि नगरवासीहरू जनताहरूलाई सकभर घरमै बस्न, भिडभाड नगर्न, बाहिर निस्किनु नै पर्दा अब निस्किनु पर्ने नै हुन्छ, लामो समयसम्म पनि अब भित्रै बस भनेर सम्भव नभएको अवस्थामा आफ्नो सुरक्षाको लागि कमसेकम मास्क लगाइदिएर दूरी कायम गरेर मात्रै हिँड्न, सतर्कता अपनाउन भनेर अपिल गरिरहेको छ। दृष्टिले।
हस्, जानकारीका लागि धन्यवाद। सुरक्षित रहनुहोला अनिताजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अनिता घिमिरे। हामीलाई पछिल्लो अपडेट गराउनु भएको छ उहाँले। गण्डकी प्रदेशमा पछिल्लो पटक 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नवलपरासी, नवलपुर, कास्कीका लमजुङ लगायत अन्य आसपासका क्षेत्रहरूमा भएको अपडेट थियो यो। र सामान्य अवस्थामा कोरोना भाइरस संक्रमण पुष्टि भएका युवकको अचानक मृत्यु भएसँगै यति बेला कास्कीमा पनि यसको संक्रमण कस्तो किसिमको हो र यो कसरी अगाडि जान सक्छ लगायतका विषयमा बहस र चर्चा परिचर्चा भइरहेका छन्। स्वास्थ्यकर्मीहरूले पनि आफ्ना किसिमका कुराहरू राखिरहेका छन्। कोरोना भाइरस संक्रमण स्वास्थ्यकर्मीमा पनि भएको छ। 11 जना चाहिँ संक्रमित हुनुभएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा गरिएको परीक्षणमा 11 जनाको रिपोर्ट पोजिटिभ आएको हो भन्ने समय हामीले जानकारी प्राप्त गरिसकेका छौँ भने आज हामीले कोरोना भाइरसको हटस्पट बनिरहेको वीरगञ्ज, त्यसै गरी चितवन र कास्कीमा कुराकानी गर्यौं। काठमाडौँको अवस्था पनि निकै नै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छ। हामी बाँकी अपडेट लिएर अन्य बुलेटिनमा र फेरि पनि प्रत्यक्ष प्रसारणमा आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
Prime Live